महानगरसहित दर्जनौं स्थानीय तह बजेटविहीन, बजेट ल्याउन नसकेको भन्दै प्रदेश नम्बर २ को आलोचना। ३00 विद्युतीय बस खरिदको प्रक्रिया अघि बढ्यो। विद्युतीय बस खरिद र सञ्चालनमा प्रदेश सरकारको समेत चासो। विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउन सरकारको निर्णय। बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत कार्यदल गठन गर्ने।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 753 स्थानीय तहमध्ये सबै महानगरपालिकाले बजेट ल्याए पनि दुई उपमहानगरपालिका सहित दर्जनौं स्थानीय तहले भने बजेट ल्याउन सकेका छैनन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन २०७४ बमोजिम स्थानीय तहले असार 10 गतेभित्र स्थानीय तहको सभामा आगामी आर्थिक वर्षको लागि नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गर्नुपर्ने नियम रहेको छ। वीरगञ्ज महानगरले सोमबार बजेट सार्वजनिक गरिसकेको छ। 5 महानगरसहित 9 उपमहानगरपालिकाले मंगलबार बजेट सार्वजनिक गरेको हो। प्रदेश २ ले समेत बजेट सार्वजनिक गर्न नसकेको जनाएको छ। जनकपुर उपमहानगरपालिकाले बजेट ल्याउन नसकेको र नीति तथा कार्यक्रम मात्रै सार्वजनिक गरेको भन्दै आलोचना भएको छ। प्रदेश २ मा रहेको 163वटा स्थानीय तहमध्ये 64वटा स्थानीय तहले तोकिएको समय सीमा असार 10 गतेसम्म अधिवेशन गर्न असफल भएका छन्। स्थानीय शासन सञ्चालन ऐन २०७४ अनुसार असार 10 गतेभित्र नै नगर र गाउँपालिकाको अधिवेशन गरिसक्नुपर्ने प्रावधान भए पनि प्रदेश नम्बर २ मा तोकिएको समय सीमामा नगर तथा गाउँ अधिवेशन गर्न असफल भएका हुन्। चालु आउमा पनि 47वटा स्थानीय तहले बजेट नै नल्याई गैर कानुनी तरिकाले बजेट खर्च गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि तयार गरेको बजेटमा सबैभन्दा बढी विकास खर्चमा जोड दिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेको हो। बजेट प्रस्तुत गर्दै महानगरपालिकाकी उपमेयर हरिप्रभाखड्कीले पूर्वाधार सुधार तथा अन्य विकास खर्चमा सबैभन्दा बढी 51.74% बजेट अर्थात् 7 अर्ब 43 करोड 97 लाख 92 हजार बजेट विनियोजन गरिएको बताउनु भएको छ।
नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट योजना तथा कार्यक्रम तयार गरिएको छ। महानगरवासीहरूले दिएको आघात, माया र ममताबाट प्रेरित भई काठमाडौँ महानगरपालिकालाई सफा, सुन्दर, सुरक्षित, सांस्कृतिक र जीवन्त सहरका रूपमा अगाडि बढाई विश्वमा महानगरको गौरवलाई उच्च राख्ने गरी आर्थिक वर्ष ७६-७७ को नीति तथा कार्यक्रम पारित भएकोले सोही बमोजिम बजेट विनियोजनको व्यवस्था मिलाइएको छ। नगरसभा पाँचौं अधिवेशनको पहिलो बैठकबाट आर्थिक वर्ष ७६-७७ को लागि पारित भएका नीति तथा कार्यक्रमले समृद्ध महानगर निर्माण गर्न महत्त्वपूर्ण योगदान गर्नेछ। उक्त नीति तथा कार्यक्रमले महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू जस्तै फ्लाइओभर, आकाशे पुल, महानगर ज्येष्ठ नागरिक अस्पताल, बालाजु 22 धाराका उत्थानको आधुनिकीकरण, काठमाडौँ महानगरपालिकाका क्षेत्रबाट सङ्कलन हुने फोहोरबाट ऊर्जा उत्पादन, नदीहरूको सुदृढीकरण, काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय भवन निर्माण, भर्टिकल पार्किङको लागि भवन निर्माण, पर्यटन पदमार्ग कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, मोनोरेल आदि रहेका छन्।
पुँजीगत।
सम्पत्ति खर्चमा 1 अर्ब 55 करोड, तलब, पारिश्रमिक र सुविधा खर्च 1 अर्ब 41 करोड 5 लाख, कार्यालय सञ्चालन खर्च 59 करोड 43 लाख 50 हजार, नेपाल सशर्त अनुदानबाट पुँजीगत खर्च 3 अर्ब 38 करोड 6 लाख र जग्गा एकीकरण आयोजनाका लागि 1 अर्ब 12 करोड 82 लाख 70 हजार बजेट विनियोजन गरिएको छ। उपप्रमुख खड्कीले प्रस्तुत गरेको उक्त बजेट चालु आर्थिक वर्षको भन्दा 19% बढी भएको बताइएको छ। बजेटमा जनताको जीवनस्तर, आम्दानी र रोजगारमा बढावा दिने कुरालाई उच्च प्राथमिकता दिएको छ। गरिबी निवारणमा प्रत्यक्ष योगदान दिने विषयलाई बजेटमा जोड दिइएको छ। बजेटमा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 6 अर्ब 23 करोड 57 लाख 90 हजार राजस्व सङ्कलन गरिएको उल्लेख गरिएको छ। सरकारले 300 विद्युतीय बस खरिद प्रक्रिया अगाडि बढाएको छ। विद्युतीय बस खरिद र सञ्चालनका लागि प्राविधिक अध्ययन लगायतका काम अघि बढेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। बस कुन प्रक्रियाबाट खरिद गर्ने र कसरी सञ्चालन गर्ने भन्ने विषयमा आवश्यक छलफल भइरहेको मन्त्रालयले जनाएको छ। सरकारले सार्वजनिक खरिद ऐन अनुसार नै खरिद गर्ने वा आफै सोझै कुनै देशसँग वार्ता गरेर खरिद गर्ने भन्ने विषयमा निर्णय हुन सकेको छैन। बस खरिद गर्ने प्रक्रियासँगै बस सञ्चालनको तरिकाका बारेमा छलफल भइरहेको छ। विद्युतीय बस खरिदका लागि अर्थ मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ। अपुग भए थप बजेट निकासा गर्न सकिने बताइएको छ। मन्त्री परिषदको गत पुसमा बसेको बैठकले 300 विद्युतीय बस खरिद गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले खरिद गर्ने भने पनि कसरी र कुन निर्णय मार्फत खरिद र सञ्चालन गर्ने निर्णय नगरेकाले अहिले यी विषय निर्णयका क्रममा रहेको बताइएको छ। नेपाल सरकारसँगै विद्युतीय बस खरिद र सञ्चालनमा प्रदेश सरकारले समेत चासो देखाएका छन्। प्रदेश नम्बर 3 सरकारले आगामी आर्थिक वर्षमा विद्युतीय बस खरिद गर्नका लागि रु 30 करोड विनियोजन गरेको छ। प्रदेश सरकारले साझा यातायात सहकारी संस्थासँगको सहकारीमा बस सञ्चालनका लागि छलफल अघि बढाइएको बताइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आवका लागि बजेट प्रस्तुत गर्दै विद्युतीय बसलाई प्रोत्साहन गरिने बताउनु भएको थियो। काठमाडौँ उपत्यका र सातैवटा प्रदेशको प्रमुख सहर र आसपासका स्थानमा प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वयमा विद्युतीय बस खरिद गरेर सञ्चालनमा ल्याइने बताइएको छ। नेपाल विद्युत प्राधिकरणबाट विभिन्न स्थानमा चार्जिङ स्टेसनको स्थापना गर्ने पनि आगामी आर्थिक वर्षको बजेटमा उल्लेख छ। सन् 2020 सम्म देशभर गुड्ने सवारी साधनमध्ये 20% विद्युतीय सवारी साधन पुर्याउने सरकारको लक्ष्य रहेको छ। वैदेशिक रोजगारका क्रममा बिरामी भई स्वदेश फर्केका र बिदामा आई बिरामी भई उपचारका क्रममा मृत्यु भएका श्रमिकका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। वैदेशिक रोजगार बोर्डका अध्यक्ष तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको अध्यक्षतामा बसेको बोर्ड बैठकले निर्णय गरेको हो। बोर्डले वैदेशिक रोजगारीको सिलसिलामा करार अवधिभित्र बिरामी भएर उपचारको क्रममा मृत्यु भएका 114 जना कामदारका परिवारका नजिकका हकदारलाई नियमअनुसार आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। बोर्ड सचिवालयले थप 666 लाख व्यवस्था गरेको छ। यसैगरी वैदेशिक रोजगारीको क्रममा करार अवधिभित्र दुर्घटनामा परी गम्भीर चोटपटकका कारण कोमामा उपचाररत तथा पक्षघातबाट हिँडडुल गर्न नसक्ने अवस्थामा दक्षिण कोरिया, साउदी अरब, कतार, कुवेत लगायतका विभिन्न अस्पतालमा उपचाररत 28 जना नेपाली बिरामीहरूलाई स्वदेशमा ल्याई उपचार गराउने सन्दर्भमा समेत छलफल गरेको छ। बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सम्बद्ध महाशाखाका प्रमुखको संयोजकत्वमा स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतको प्रतिनिधिको कार्यदल गठन गर्ने निर्णय गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 2.78 अङ्कले घटेर 1258.29 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। 167 कम्पनीको 14,13,357 किता सेयर खरिद बिक्री भई 57 करोड 1 लाख 23 हजार रुपैयाँ बराबरको कारोबार भएको छ।
त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक भने 0.63 अङ्कले घटेर 270.81 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार हिमालयन डिस्टिलरी लिमिटेडको भएको छ, जसको कारोबार आज 19,42,73,000 रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडको भएको छ, जसको सेयर मूल्यमा 9.95% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 6.36% घटेको छ। यस दिन 12वटा उपपरिसूचकहरूमा 4वटा समूह बढेको छ भने 8वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उपमहानगर सहित दर्जनौं स्थानीय तह बजेटविहीन, बजेट ल्याउन नसकेको भन्दै प्रदेश नम्बर 2 को आलोचना। 300 विद्युतीय बस खरिदको प्रक्रिया अघि बढ्यो। विद्युतीय बस खरिद र सञ्चालनमा प्रदेश सरकारको समेत चासो। विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउन सरकारको निर्णय। बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत कार्यदल गठन गर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।